पाक्दैछ आलु, मटर, प्याज, टमाटर।
अब ल चेयर्स।
ल ल चेयर्स।
बेडमै आमा के सुविधा हो।
ल कस्तो छ?
यो सबै सुकिसकेको छ है।
कफी। Hello everyone, namaste, good morning, welcome back to my YouTube channel. पहिला मेरो कस्तो घाँटी दुखिरहेछ क्या, एक्कासी यतिकै निन्द्रामा घाँटी दुखेर, कस्तो घाँटी दुखेर थुक्ने पनि गाह्रो भएर चाहिँ म चाहिँ भर्खर उठेको। आजको दिन त्यस्तो छ क्या। आज चाहिँ यहाँ पोर्चुगलमा हावा हुरी पानी आउने भनेको छ, पानी चाहिँ आएको छैन, हावा चाहिँ बेसरी चलिरह, बेसरी भन्दा पनि घरिघरि चल्दैछ, चिसो चिसो छ, अनि आकाश धुम्म छ, यस्तै देखाएर छ। घाँटी दुखेर कस्तो छ, म तातो पानी खानु पऱ्यो। अब तातो पानी खान्छु, अनि त्यसपछि के अरे खाना बनाउँछु, पहिले नुन पानी खानु पऱ्यो, त्यसपछि कफी खान्छु। मैले चाहिँ यहाँ मटर भिजाएको थिएँ, कस्तो भयो अझ के पकाउँ, मटर न्युट्रल आलु पकाउनु पर्ला झोल। अघि हावा चल्दै थियो र लुगा सुकाएको त पानी पर्न थाल्यो। ए तिमी त भोलि पुग्छौ होला हौ बेबी। पाइला गन्दै हिँड्दैछ कि के हो? ओलेङ पलेङ अलिक रापितो ढिलुङटाङमा
यस्तो छ बाहिरको मौसम, कपडा सुकाउने
उठाउने बाहिर लैजाने भित्र।
कस्तो दामी फुल फुलिराखेको रहेछ।
दिन त यस्तो छ के आछु। आजको हाम्रो तरकारी चाहिँ यो हुनेछ। यसमा यो चाहिँ अलिकति राख्नु पऱ्यो, न्युटेला आलु हालेर चट्टसँग दामी सुप बनाएर खाने हो। यो चाहिँ अर्कोचोटिको लागि राखेको, भिजाएर डिप फ्रिजमा राखिराख्ने हो, पछि सजिलो हुन्छ नि त, भिजाएर राख्नु परेन। मान्छेहरूलाई यहाँ काम दिएको गरेकै छैन, केमा बिजी छ पनि। हाम्रो चाहिँ यहाँनिर आलु रेडी भयो। यो ससेजलाई चाहिँ टमाटरसँग पिरो बनाउने हो।
के त्यो कस्तो कस्तो हुन्छ साँच्ची त, त्यो त कति त एकदम मान्छेले त सोच्नै नसक्ने।
उता दाइको पनि पकाउँदै हुनुहुन्छ, बनाउनु रेडी हुनुहुन्छ दिदी। पाक्दैछ आलु, मटर, प्याज, टमाटर सब हालिसक्यो। यहाँ छ न्युटेला, यहाँ छ।
तातो पानी बेबी घरमा अघि है नहाल्छ पकाउँदा गरौँ भने मान्छेले पकाउनु।
ल न्युटेला पनि हालिसक्यो।
यति पनि तातो पानी
आज पनि मेरो घरमा पाहुना आउँदैछ है। आऊ अझै माथि माथि तिमीहरूको भन्दा त अलिक तल्लै होला हौ, तिमीहरूको भन्दा त अलिक।
यो भरे घर हाम्रो छोटो छोटो हो नि त, यस्तो लामो छैन नि त।
ए हेलो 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 साली नानी भिनाजु चाहिँ सुतेर सुतेर हेरेको भिनाजु चाहिँ सालीलाई हिजो
साली नानीलाई स्वागत छ।
अल्लाह यहाँ ए उसको ड्याडी गइसक्यो।
सरिता आएको थियो, आएर अनि त्यसको पनि व्रत हो अरे, अनि भेज खाना खायो अरे गएको।
हिजो नि मेरो त व्रत हो नि, मङ्गलबार।
थाहा
अब ल चेयर्स।
ल ल चेयर्स।
बेडमै आमा के सुविधा हो यो अरे कि।
ल हाम्रो चिप्स र समरसी पार्टी कसरी ल्याउने, साली नानीले कसरी लिएर आयो।
पानी परेको छ बाहिर है।
पानी परिरहेछ, भात चाहिँ अलिक गिलो भयो कि के भर्सिन गर्ने। न्युटेला पो भन्छ नि त यसलाई त।
पखाइदिन्छु।
मैले अघि पनि पखाएको
कस्तो ठुलो किचन,
ठुलो नि सालिना नि।
कस्तो क्लियर आएको,
भात निस्क्यौँ है त। भात चाहिँ गिलो गिलो भयो जस्तो छ त सालिना नि। ओहो
झन् राम्रो हुन्छ गिलो। के हो पहेँलो घिउ हालेको?
हो त होइन, मकैको चामल मिसाएको
ए मैले पनि त्यसै खान्छु मकैको भात मिसाएर,
कस्तो अलिक गिलो भएछ नि। मैले अघि भिजाएको थिएँ कि चामल, पानी अलिक धेरै हालेँ कि के हो,
झन् राम्रो हो गिलो भात, गिलो गिलो भात।
भएछ नि त।
कस्तो जाडो है, जाडोमा अब तातो तातो भात खाने यिनले पकाएको
तातो तातो भात खाने गुवाम कि गुवाम।
भात पकाउने भान्से चाहिँ यिनी हुन्।
ठाडो होइन तेर्सो खिच,
किन?
ठाडो भिडियो खिच्यो भने भरे सानो हुन्छ, अर्कै पारको हुन्छ।
ए
है सिनरा
तपाईँ अहिले त पोर्चुगिज फर्र बोल्नु भइसक्यो है तिमी।
छैन, अलिअलि के बोल्नु फरक त।
फाला पोर्चुगिज नै?
फाला पोर्चुगिज पोको पोको फाला बासीहरू खानु पर्ने। चामल गिलो भयो भात।
ए
चामल भिजाएर पकायो भने म जान्दिनँ कि,
मलाई नि पानी अड्कल्न आउँदैन।
भिजाएर गऱ्यो भने इस।
के हो यो?
अचार,
यो चाहिँ अचार, म साँच्चै गुन्द्रुकको अचार हुन्छ नि र।
गुन्द्रुकको अचार खाने छ कि विचार। ससेज सलसिसा
ससेस सालसिसा भनौँ न, यो चाहिँ सालसिसा।
सलसिसा
हेर्नुहोस्, तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ।
हेर्नु, सलसिसा
कहिले खानु भएको छ?
कहिले खानु भएको छ सलसिसा?
तिम्रो यो साइडको थिचिँदो रहेछ किटिक्क गरेर। अनि फेरि हामी आइसकेको छौँ भिडियोमा।
फेरि हामी भिडियोमा आइसकेका छौँ।
यस गुन्द्रुकको अचार खाँदैछौँ।
गुन्द्रुकको अचार खाने छ कि विचार।
यहाँ चाहिँ सोयाबिनको
मटर आलु, सोयाबिन मटर आलु
तरकारी। कता जानुभयो भेना? फिलिङ्गेको अचार छैन?
छ।
फिलिङ्गेको अचार खाऊँ
खानुपर्ने हुन्छ ल गाइज।
आज। फिलिङ्गेको अचार ट्राई गर्नुपर्ने हुन्छ, ट्राई गरौँ न। कस्तो कस्तो हाले? मलाई त उसमै हाल।
त्यो सानोमा तिमीलाई टिमुरको अचार पनि छ,
होस्, फिलिङ्गेको खाउँ।
फिलिङ्गीको पनि छ। अस्ति सरितालाई चाहिँ दिनु बिर्सेछु।
मलाई नि देखाएन नि तिमीले त।
हो होइन कि खानुको त यहीँनिर खानु के
छु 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 जाडो
खाना खाऊँ ल,
खाम्ला बस।
खायो ल।
खाएँ ल।
अब त यो लाइट म साह्रै चिसो आयो जस्तो पो भयो त।
दाल भात तरकारी खाएँ ल।
तरकारी टिमुरको पनि खाने,
नखाने नखाने
तर त्यसले चाहिँ पेट पोल्छ के।
ल बस्नु बस्नु
खुर्सानी खान्छौ?
नै
मलाई एउटा
डल्ले खोर्सानी नै नै नै।
तिमी त आजकल त खाने भएको छौ त पिरो।
म कता बस्नु?
तिमी कता बस्छौ?
Which side? ल यतै बस्नु, बस्नु तिमी ल
यता बस लु,
यहाँ म भिडियो गरिदिँदैछु।
बस न तिमी भने।
अब उसले हालिसक्छ अनि सक्यो भएन।
सक्यो।
ल
ल मै बस्छु त्यसो भए पछिमा चाहिँ
ल
राखी पनि हालेँ ल जाडोमा।
त्यो चाहिँ नानुलाई राखिदिएको त तिमीले खायौ?
ए हुन्छ।
लु होस् छोडिदेऊ।
तिमी र म यसमै हालेर यसबाट निकालेर खाऊँ न, मलाई धेरै हुन्छ।
मिठो भयो।
मिठो छ, गुट गुट
साली नानीले कतिको नुन खटा खानुहुन्छ?
कडा भयो?
ठिक्क खान्छु म।
लु खाऊ, कस्तो लाग्यो,
ठिक छ।
दाल दाल भात तरकारी खाएँ ल।
कस्तो भयो? ए दाल भात, तर मेरो त तरकारी चाहिँ पहेँलो देखेको छ, मैले धुलो खोर्सानी हाल्दिनँ नि त, त्यही भएर पहेँलो देखिएको छ, पियालो देखिएको छ। मिठो छ
अँ नुन कस्तो लाग्यो तिमीलाई?
थुक्पासँग।
दामी छ।
नुन ठिक छ?
ठिक्क छ, ठिक्क छ,
कडा भयो तिमीलाई?
होइन होइन, म त ठिकै छ।
ठिक्क छ,
फेरि हाम्रो प्यारो मान्छेलाई अलिकमा नुन कडा भयो कि भनेर नि।
ठिक्क छ, मलाई
म फेरि नुन कडा खान्छु नि त अलिक।
ठिक्क छ।
फिलिङ्गीको अचार साली नानी खाऊ, दबाऊ
दबाउँदैछु।
यसरी खायो।
चाहिँ कता खिचिरहेको छ त? त्यसरी गर्दा कता खिचिरहेको छ?
लु साली नानी भिनाजु लु बस्नुहोस् है।
हस् त चाउ।
लु भिनाजुलाई बाई भन।
हस् चाउ चाउ
हस् त, राम्रोसँग जानु होला।
ओके छ त, राम्रोसँग बस्दै गर्नु। ल लाग्यो हामी चाहिँ सब्जी किन्न। हल्ला के छ र, कुकुर बिरालो पनि पालेको छ यिनीहरूले। कुकुरहरू पनि छ कि यो यसमा होला। यता हेर, हामी दुईजना चाहिँ अब
बिरामी जस्तो देखाएर
सब्जी किन्नु हिँडेको खाना खाएर। तिमी के के किन्ने र?
म चामल मासु
रेस्टुरेन्ट मिस्टर लु रे, यताकै पाराले मिस्टर भन्दै।
छाता मेरो
छाता कति राम्रो राम्रो रहेछ। ओ पुतली पुतली पो रहेछ त, राम्रो। अब हामी जाँदै गरेको बस टाढो जाऊँ भनेको अल्छीले मानेन। म चाहिँ अल्छी लाग्थ्यो तर पनि जबरजस्ती हिँडेको। बरु बस भन्दाखेरि अल्छी लाग्छ, खाएको पचाउनु पर्यो नि। हामी काष्ठमण्डप जाँदै गरेको दुईजना ठिक्क।
नेपाली।
पार्क जानु यतै माथि होइन, यहीँ माथिबाट यताबाट ठिक्क सजिलो हुँदो रहेछ, सिधा यता आयो। अब हामी चाहिँ यहाँ काष्ठमण्डपमा आइसक्यौँ। कोदोको पिठो ल्याउनु पर्ला जस्तो छ हौ, ढिँडो खानलाई। ढिँडो कोदोको पिठो। ओ अहिले कोदोको गेडा पनि पाउँछ नि। यो होइन कोदोको पिठो होइन, यो
खै के लेखेको भन्छ?
रागी फ्लावर। के भन्छ कोदोलाई इङ्ग्लिसमा?
त्यही होला,
के भन्छ कोदोलाई?
त्यही भन्छ।
यही होला, यही होला।
यसलाई पनि राखेको।
चामल बोक्दैछिन्, बोक्नु सकेन 5 केजी चामल नि सक्दिनँ भन्दै थियो।
कति दुःख हेर्नुहोस् त।
चामल बोकी बोकी हिँड्नु छ होइन। ओ ए हरियो बोलेको छ, म चाहिँ उँभोको रातो हेर्दा तर्सिँदो रहेछ। कफी खाने? किन खाने?
खानु मन लागेको?
खामु त्यहाँनिर एकछिन बसौँ अनि जाऊँ। के
तिमी कफी खाऊ, म जुस खान्छु।
छुट्टिहाल्नु मन लाग्यो।
छैन मलाई त
एकछिन चाहिँ भन्ला, हामी चाहिँ यहाँ कफी खान आयौँ दुईजना, कफी डेट। छुट्टिने बेलामा ठिक्क हाम्रो निसाको छोराले यसो गर्छ, नाइस टु मिट you गर गर न यसो गर्छ।
आज हाम्रो कफी डेट ए अहिले त ठुलो भइसक्यो त है,
अँ बोल्छ, साङ्गे भन त साङ्गे।
कति राम्रो भएछ है।
अँ खुर्र कुदिन्छ। यो चस्मा लाउने सुटी त के रिसाएको जस्तो प्रकारको बोलेको हौ, अर्कोहरू त हाँसी हाँसी बोल्थ्यो, नहाँसिकन बोल्नेहरूलाई रिस उठेर आउँछ भनेको।
काम गर्दा गर्दा अब घर जाने बेला फर्स्टै भयो होला नि त।
म यहाँ पनि
त्यो पछाडिको खिच नि दामी आउँछ,
ठिकै हाम्रो यहाँ बिचमा चाहिँ कफी खाने ठाउँ चाहिँ यहाँदेखि उँभो नानुको घर, यहाँदेखि उँधो मेरो घर।
कस्तो राम्रो लागिराखेको है।
के के खाने चाहिँ? सुमो लाएर खाँदैनौ? 3 रुपियाँ कि कति रुपियाँ होला?
ऊ 3.50, ऊ त्यहाँबाट चाइनिजमा 1.50 आउँछ। ए यो
अँ आऊ ल, चेयर्स।
चेयर्स।
ल खाऊ ल सुपर मेजर। चाह त अस्ति नै हामीले आएको चाहिँ के अरे च्याउ भनेर रेड भेलभेट भनेर यति नमिठो केक थिएन।
मैले पनि कस्तो नमिठो भन्यो।
चेयर्स। कस्तो छ?
यो सबै सुकिसकेको छ है।
अँ कफी बिहानदेखिको बनाएको होला, अनि यो भित्रको यो हालेर मिठो भएछ अलिअलि त चाउरी परिसक्यो।
बनाउनु त कहिले बनायो यो? काटेको बिहान काटेर।
मिठो रहेछ यो नरिवलले गर्दा मिठो भएको है।
यो के हो?
ऊ राफेला चक्लेट
समात त कस्तो डह्रो।
टोकाकै बरु
ल भयो।
उमा राख्दा राख्दा फ्रिजमा राख्दा राख्दा चाउरी परिसकेको होला।
रफल चक्लेट होइन,
हो होइन?
चक्लेट जस्तै,
ताना र
चक्लेट जस्तै, तर के हो चक्लेट चक्लेट हो, तर त्यो हाम्रो नेपालको त्यो बर्फीहरू जस्तो हाले खाले
राफेलो होइन यो? होइन राफेलो चक्लेट भन्दै थियो।
है। अँ होइन,
अलिक कस्तो गनाएको जस्तो भएको, कस्तो के रक्सी हालेको छ कि यसमा भित्र?
अँ अघि के के गनाएको थियो?
पक्र त एकचोटि। अब छुट्यौँ, जाऊ।
ल हामी गएको अब
पानी एकछिन पर्छ, फेरि एकछिन रहन्छ।
नेक्स्ट
ठुलो हावा र पानी पर्छ भन्दा खोइ त ठुलो हावा र पानी कहाँ गयो?
पर्ने होला नि त, पर्ने होला। ल राम्रोसँग जाऊ है।
ल बाई, हाम्रो कफी खाने ठाउँ पनि छुट्यो है अब यहाँबाट।
नेक्स्ट विक भेटौँ।
बाई।
Bye bye.
फेरि सकेन भने जाउँला घुम्नु, हटपट खानु जानुपर्छ। बाई। अब म चाहिँ नानु गयो होइन, अब म यहाँनिर जान्छु। छु पानी परेर यस्तो छ आज, ठुलो पानी हावा चल्ने भनेको थियो। हावा चाहिँ चल्नु चाहिँ अलिअलि चल्यो, तर त्यस्तो ठुलो चाहिँ होइन। सरितेको जिम गर्ने ठाउँ यहीँ हो। छु जाडो चाहिँ जाडो रहेछ है आज। यहाँनिर कस्तो भिड हुन्छ, अहिले चाहिँ छैन रहेछ मान्छेहरू।
No. To be fair, our plan is we want to buy a car.
यहाँ चाहिँ केही छैन रहेछ, रक्सी खाने ठाउँ मात्रै रहेछ, कम्ता बिजी हुँदैन। पानी पर्दैछ अलिअलि। मैले यहाँ पनि सिबी दिएको तर बोलाएन है काममा मलाई। मैले नेपाली काष्ठमण्डपबाट यो लिएँ कोदोको पिठो, एक दिन ढिलो खाने हो। यहाँ छ जिरा, जिराले अनि यो चाहिँ लुवाङ सुकमा कहिलेकाहीँ खसीको मासु कुखुराको मासुसँग मिठो हुन्छ खानुलाई। अनि यहाँ राखिसकेँ मैले प्याजले, आलुले, प्याजले, रातो प्याज, आलु ल्याएँ अलिकति, राख्ने ठाउँ नै छैन कि सानो भयो क्या, कस्तो हो र, नै लगाउनु होला अटोमेटिक, जे गरे पनि अट्दैन हौ। हुन्छ। अनि नअटेको। अनि यहाँ राखेँ यो लुवाङ सुकुमेल के अरे अलैँची, यहाँ राखेँ जिराको धुलो, अरू चाहिँ सबै यहीँ थियो। मसला नि अलिकति जिरा यहाँ राखेँ उक्रेको, चट्ट अब यसलाई बिर्को लाएर यहाँनिर छ। यो रमपम पनि लिएको खानु,
मेरो कार्ड पनि राखिरहेको छु, कार्ड राखिरहेको छु होइन।
चटपटेहरू खानुलाई कहिलेकाहीँ। त्यो चाहिँ यहीँ बस्छ यत्तिकै, हाम्रो स्टोर रुम यहीँ हो। टिकटक नबनाउने अब बनाऊ न, चिकन बनाना चिकन बनाना भनेर गर त एकचोटि, प्र्याक्टिस गर न त एकचोटि।
के सामान्य बोली म यहाँ तिम्रो उनी म बनाउँछु, मलाई डिस्टर्ब नगर है।
एकछिन मेरो सिबी बनाएको मान्छेको हैरान, काँध दुखेर हैरान भयो, मालिस गरी माग्छ।
आया
कता कता दुख्दैछ,
गाडीमा चाहिँ नथिच न। आया।
मालिस गर्ने हातलाई माया गर्नुपर्छ। भोलि चाहिँ तिमीले खाना पकाऊ है मिठो। अब नानु र म चाहिँ बाहिर काष्ठमण्डप गएर पनि आइसकिसकेँ। एकछिन गीत नबजाऊ।
ल।
काष्ठमण्डप गएर पनि आइसकिसक्यौँ। यो महिनामा चाहिँ लुगा नधोए पनि हुने रहेछ। हाम्रो लुगाको फेरि यस्तो छ हालत यहाँनिर, नसुकेर यस्तो छ अझ त हिजोदेखिको धोएको। अनि नानु र म चाहिँ काष्ठमण्डप गएर पनि माथि कफी खाएर पनि छुट्टिएर पनि म घरमा आएर पनि बेडमा तन्किरहेको छु। अब सुत्ने हो, अब एकछिन ड्रामा हेर्ने हो, अनि त्यसपछि सुत्ने हो। अनि मैले कोदोको पिठोले, आलुले, प्याजले, चाउचाउले, रम्पम चाउचाउले रम्पम खाएर टमटम हुने हो भोलि। अनि अब हामी चाहिँ सुत्ने हो। अब म एकछिन ड्रामा हेर्छु अनि सुत्छु। आजलाई मेरो भिडियो यति नै। Good night. मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। Bye bye.